नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। अहिले कांग्रेस–एमाले मिलेर बनाएको सत्तारूढ गठबन्धनले सरकारको नेतृत्व गरेको पनि यही 30 गते 7 महिना पुग्दैछ। आजको दिनसम्म आइपुग्दा सत्ता गठबन्धन कति सफल छ? पुराना राजनीतिक दलहरू सत्तामा रहँदा जनतामा देखिएको निराशालाई कति चिर्न सकेका छन्? राष्ट्रिय राजनीति चासो र समस्यालाई सम्बोधन गर्नको निम्ति उनीहरू कति सक्रिय छन्? नयाँ भनिएका राजनीतिक दलहरूले नेपाली राजनीतिलाई कसरी बुझिरहेका छन् र भविष्यमा बाटो कस्तो देखाइरहेका छन्? मूलत यिनै विषयको वरिपरि रहेर आज म संवाद गर्नेछु विश्लेषक पुण्य प्रसाईसँग। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर।
संवाद यही सत्ता गठबन्धनबाटै गरौँ। यही माघ 30 गते ओली नेतृत्वको सरकारले 7 महिना पुर्याउँदैछ। कस्तो लाग्दैछ यो सरकारको काम कारवाही?
अब काम देखिने खालको काम केही पनि गरेको छैन हैन। अब बजेट पुरानै माओवादीको कालमा बनेको प्रचण्डको पालाको बजेट नै अहिले पनि निरन्तरता भएको कारणले पनि हो या के हो, र एउटा राम्रो काम चाहिँ यिनीहरूले बिआरआई गर्न सफल भएको छन् हैन। यो चाहिँ भोलिका दिनमा अहिले देख्दाखेरि त यो केही पनि होइन हैन, तर फ्युचरमा यसको इम्प्याक्ट चाहिँ फ्युचरमा देखिन्छ। एक यो काम राम्रो भएको छ। अरू कुराहरू सामान्यतया देखिने खालको र आशा जगाउने, जुन अहिले प्रमुख कुरा चाहिँ के छ भने जनतामा आशा छैन, राजनीतिप्रति अविश्वास बढेको छ। त्यसलाई विश्वासमा परिवर्तन गर्नको लागि कुनै पनि काम भएको छैन, बरु अविश्वास नै बढिराखेको, अझ बढाउने काम भइरहेको हो कि जस्तो देखिन्छ। कुनै पनि मन्त्रीले राम्रो काम गरो अरे, यो चाहिँ यो मन्त्रीले ठिक गरो अरे भनेर प्रचारात्मक रूपमा पनि गरेको छैन होइन, प्रचारै गरेर आशा जगाउने खालको पनि हुन्छ नि, त्यस्तो पनि छैन। त्यो भएर गर्न चाहिँ बाँकी छ।
अब यो अहिलेको सत्तामा हेऱ्यो भने कांग्रेस सत्ताबाटै पनि अलि सन्तुष्ट जस्तो देखिने, एमाले प्रधानमन्त्रीको रूपमा सरकारको नेतृत्व गरेर पनि अलि बढी बेखुसी जस्तो, असन्तुष्ट जस्तो किन देखिएको छ खास यहाँ?
मुख्य कुरा चाहिँ कस्तो छ भने कांग्रेस पनि सन्तुष्ट जस्तो देखिएको चाहिँ छैन। पदमा भएका, सत्तामा भएकाहरू चाहिँ तपाईँले देख्नुभयो होला, त्यसको वरिपरिका लाभ लिइरहेकाहरू। जहिले पनि के हुन्छ भने सरकार कसरी ढल्छ भन्ने कुरामा पनि हामीले विचार गर्नु। सरकार बाहिरी तत्त्वले मात्र ढल्दो रहेनछ क्या, भित्र पनि जस्तो कुनै सांसदहरू मन्त्रीलाई अनेक थरीका अभियोग, त्यो भित्रैबाट सिर्जना गरिएर त्यो मन्त्री भए पनि हटाएर आफू मन्त्री बन्ने भन्ने चलखेल पनि एक हुँदो रहेछ। र अर्को कुरा जुन तपाईँको मूल प्रश्नमै आउँ, कांग्रेस चाहिँ सन्तुष्ट भन्दाखेरि काङ्ग्रेसलाई चाहिँ के थियो भने यो कम्युनिस्टहरू अलिकति मिलिरहँदाखेरि, यो रासोपा सहितको सरकार उतापट्टि बनिरहँदाखेरि उसलाई अलिकति तनावको स्थिति थियो। एमालेसँगको जुन सहकार्य थियो त्योबाट पछि फेरि काङ्ग्रेसमा त आयो आउँ त होइन। त्यो के तनाव थियो भने यिनीहरूलाई रासोपा यही रूपमा बढ्दै जाने हो भने भोलिका दिनमा कांग्रेस 84सम्ममा काङ्ग्रेसको फ्युचर डामाडोल हुने अवस्था थियो। त्यो भएको कारणले यिनीहरूले यो रासोपालाई रोक्न जरुरी थियो। यो रासोपालाई रोक्नको लागि अब एमालेसँग मिल्न जरुरी थियो। त्यस कारणले उनीहरूमा सन्तुष्टि देखिन्छ। अहिले के छ, अघि हामीले कुरा पनि गऱ्यौँ, एक किसिमको काङ्ग्रेसकै मान्छे, मैले पहिले पनि भनेको छु, वामपन्थी कुनै पनि कम्युनिस्ट मार्क्सवादी चाहिँ रासोपा हुन जाँदैन। जाने भनेको यही लोकतान्त्रिक अलिकति रासोपाका राप्रपाका र काङ्ग्रेसकै हुन्, मैले बारम्बार भनेको पनि थिएँ। र यो क्रम रोक्नु थियो काङ्ग्रेसलाई, यो जसरी हुन्छ रासोपामा जाने जुन थियो त्यो रोक्न पनि जरुरी थियो। त्यो रोक्नको लागि उनीहरूले अहिले राम्रो त्यो बेला पनि प्रयोग गरिरहेका थिए। रवि लामिछानेलाई कसरी यसलाई ल्याएर यो गोठालो हो, यो गोठालोलाई हानिसकेपछि यिनीहरू तितरबितर हुन्छन् भेडाहरू भन्ने उनीहरूलाई लागेको थियो। त्यो लागेको कारणले उनीहरूले यसमा फोकस गरिरहेका थिए पहिला आफू सत्तामा नहुँदा पनि, र सत्तामा भइसकेपछि यसलाई भरपुर उपयोग गर्न पाए। तर यसबाट के भयो त भन्दाखेरि ओलीको चाहिँ बदनाम हुँदै गयो। यिनीहरूले अब गृहमन्त्री राखे, कमजोर खालको मान्छे राखिदिए, अलिकति त्यस्तै खालको उग्र खालको गृहमन्त्री राखिदिएको भए त्यो सबै दोष गृहमन्त्रीको कारणले हो भन्ने पनि देखिन्थ्यो होला होइन। तर के भइदियो भने सबैको आँखाको तारो चाहिँ एट्याक गर्ने ठाउँ चाहिँ ओली परे र तारो एमालेलाई चाहिँ आफ्नै प्रधानमन्त्री भए पनि उनीहरूलाई चाहिँ त्यति धेरै फाइदा भइराखेको छैन उसले यो गठबन्धनले।
त्यसकारण
तर काङ्ग्रेसले चाहिँ भोलिका दिनमा 84लाई रासोपामा जाने आफ्ना कार्यकर्तालाई रोक्न सकेको छ।
ऊ रणनीतिक रूपमा आफ्नो योजनामा कांग्रेस सफल छ। अब यो मन्त्रीकै कुरा गर्ने हो भने पनि अलिकति चर्चामा परराष्ट्र मन्त्री आरजु देउवा राणा छिन्, त्यसै गरी स्वास्थ्य मन्त्री प्रदीप पौडेल पनि अलिक चर्चामै देखिन्छन्, प्रधानमन्त्रीलाई पनि केही गरौँ भन्ने हुटुटी भएको देखिन्छ। तथापि अपेक्षित परिणाम निस्कनबाट सरकार किन असफल छ?
होइन, पहिलो कुरा त हाम्रो संविधानले, हाम्रो कानुनले नै यो जुनसुकै सरकार बने पनि काम गर्न सक्ने पोजिसन छैन। हेर्नुहोस्, एउटा देशको प्रधानमन्त्रीले एउटा कर्मचारी सरुवा गर्न सक्दैन। एउटालाई चाह्यो भने कुनैले आफ्नो नीति विरुद्धमा काम गर्यो भने एउटालाई फायर गर्न सक्दैन, होइन? संविधानले उसलाई यसरी बाँधेको छ कि त्यो यस्तो गन्जागोलको संविधान बनाएका छन्, त्यही भित्र उनीहरू जेलिएका छन्, होइन? त्यो कारणले गर्दाखेरि यो संविधान, यो विधानहरू, ऐन नियम कानुनहरू जे जे छन्, नियमावलीहरू बनाउनुदेखि लिएर तपाईँ एउटा बाटो बनाउनु पर्यो भने सेनापतिले भनेकै होइन, रुख काट्ने, एउटा रुख काट्नलाई एक वर्ष टाइम लाग्छ त कसरी मैले बनाउनु?
प्रधान सेनापतिको अवस्था त त्यो छ।
प्रधान सेनापतिले भन्नुभयो हो नि त, होइन? प्रधान सेनापतिले भन्नुभयो, त्यो देशको कानुन नै यस्तो जटिल बनाएको छन् यिनीहरूले, होइन? गन्जागोल बना, त्यहाँदेखि यिनीहरूलाई आफ्नो खुट्टामा आफै सिक्री लगाएका छन्। अनि के भयो के भयो किन भएन भन्छ। कोही गए पनि हुँदैन, कानुन पहिला संशोधन गर्नुपर्ने हुन्छ। कानुन संशोधन गरिसकेपछि, सिस्टमलाई ठिक गरिसकेपछि अनि त्यो सिस्टममा हिँड्न जो आए पनि सजिलो हुन्छ। त्यति धेरै बौद्धिक, एकदम ट्यालेन्टेड, भयङ्कर ब्रिलियन्ट मान्छे आउनु पर्दैन त्यस पछाडि सिस्टम ठिक गरिसकेपछि।
यो सहकारी प्रकरणदेखि अध्यादेशसम्म आइपुग्दा सरकारसँग खास सन्तुष्ट कुनै पनि पङ्क्ति, कुनै पनि वर्ग देखिन्न। अझ प्रतिपक्ष त व्यापक रूपमा असन्तुष्ट देखिन्छन्। उनीहरूको त्यो सङ्ख्याको निकै ठुलो बल भएका कारणले गर्दाखेरि अन्तबाट त्यो अलि ठुलो हस्तक्षेप हुन सकेको जस्तो देखिन्न। यो घोषित उनीहरूका 7 बुँदामा उनीहरूले त्यो छेउटुप्पो पनि समाउन चाहिँ किन सकेनन् त? त्यसलाई त संविधान त उल्टो उनीहरूले चाहिँ संशोधन नै गर्ने भनेका छन्। तथापि पनि सामान्य कामकाजी प्रक्रियामा पनि, अर्थतन्त्रलाई चलायमान बनाउने सन्दर्भमा पनि, त्यसै गरी सुशासनलाई स्थापना गर्ने कुरामा, त्यसै गरी अराजकतालाई अन्त्य गर्ने कुरामा उनीहरूले भनिरहेका छन्। एउटा प्रहरीले पक्राउ पनि गरिरहेको छ, अनुसन्धान पनि भइरहेको छ, तथापि जनस्तरमा सरकारले गरिरहेका र उठान गरिरहेका ती मुद्दा र प्राथमिकतालाई आम नागरिक स्तरबाट नै प्रतिशोध भनिरहेका छन् भने यहाँको ग्याप के हो?
होइन, पहिला यही हो, जनतालाई विश्वास नदिलाइकन जब तपाईँ कुनै काम गर्नुहुन्छ नि, पहिला त यो सरकारले यसले काम गर्छ भन्ने जनतालाई विश्वास लाग्नुपर्छ क्या। उसले थोरै काम गरे पनि त्यो देख्छ अनि जनताले, होइन? पहिलो कुरा तपाईँ अब रवि लामिछानेलाई हामीले समायौँ, होइन? रवि लामिछानेलाई फसाउन जति जे जे सकिन्छ एक दुईवटा मुद्दा थाँती राखेर भोलिलाई पनि राखेर अहिले हामीले हाल्यौँ, उसमा जेलमा हाल्यौँ उनलाई। तर उनलाई हालिरहँदाखेरि त्योसँगै सहकारीको अध्यक्ष भएर जो एमालेका कार्यकर्ताहरू अथवा काङ्ग्रेसका कार्यकर्ताहरूले काम गरिरहेका थिए, लुटिरहेका थिए, अध्यक्ष भएरै धनराज गुरुङको श्रीमती त अध्यक्ष नै हुनुभएको, त्यहाँको सञ्चालकै हुनुभएको, अर्को यता ऋषिकेश पोखरेलको श्रीमती हुनुभएको, तर उहाँहरूलाई चाहिँ के गरियो, उहाँहरूलाई आइसोलेट गरियो, एक दिन पनि हिरासतमा राखिएन, त्यत्तिकै छोडियो।
चाहे ऋषिकेश पोखरेलकै श्रीमतीको कुरा होला।
भनेपछि जनताले त यो देख्छ नि त, यति त देख्छ नि त, अहिलेलाई, भोलि बिर्सेला, तर अहिले त देख्छ उसले। यिनीहरूलाई चाहिँ यसो गरे, रविलाई चाहिँ ऊ दोस्रो पक्षबाट आएको पैसा दोस्रो ठाउँमा, ऊ त सेकेन्ड म्यान हो नि त, ऊ त प्राइमरी ठग त होइन, होइन, सेकेन्डरी हो। भनेपछि उसलाई चाहिँ त्यहाँ लगेर जबरजस्ती हालियो भनेपछि त जनताले यो देख्यो कि युवा प्रतिशोध जसरी हुन्छ रवि लामिछानेलाई सिद्ध्याउनुको लागि नै यो सहकारीको चलखेल गरिएको हो भन्ने उसले ठान्यो जनताले र विश्वास गरेन। अब आफ्ना कार्यकर्ताहरूले बोल्नु आफ्नो ठाउँमा छ, तर यसमा विश्वास हुने गरी काम देखाउन सरकारले सक्नुपर्छ कि हामी सुशासनको पक्षमा लागेको है, हामी रवि लामिछानेको विरुद्धमा पनि छैनौँ, हामी कुनै नयाँहरूको विरुद्धमा पनि छैनौँ, तर हामी सुशासन कायम गर्न चाहन्छौँ भनेर आफ्ना मान्छेहरूलाई पनि त्यो पैसा तिर्ने वातावरण अथवा तिनीहरूलाई जेल हाल्ने हो कि के। अब सरकार भएको बेला म प्रधानमन्त्री छु भने त मैले त जसलाई पनि अर्कोलाई त फसाउन त सक्छु, यो मनी लन्ड्रिङको केसमा हालेर फसाउन त सक्ने भयो नि त मैले, त्यो जोसँग पनि केही न केही समस्या छ यहाँ छ भनेपछि अब त्यो सत्ताको दुरुपयोग हुन्छ, त्यसलाई दुरुपयोग भनिन्छ। र त्यो रवि लामिछानेलाई यसरी जाक्नको लागि काङ्ग्रेसको दबाब छ, फेरि भयङ्कर दबाब छ। यो कारणले गर्दाखेरि यी दुइटै पार्टीप्रति के भयो त, अब काङ्ग्रेसको दबाबमा एमाले काम गर्नु पर्यो, प्रधानमन्त्रीले काम गर्नु परेको छ कि रवि लामिछानेलाई छोड्न चाहँदैन कुनै पनि हालतमा काङ्ग्रेस, उसलाई जसरी हुन्छ अदालतबाटै फैसला गराएर उसलाई थुनाउन चाहन्छ, यो चाहना छ काङ्ग्रेसको। यो कुरा अब बुझेका छन् जनताले, जनतालाई लागेको छ यो भनेपछि अनि कसरी विश्वास हुन्छ त? सरकारविरुद्ध विश्वास नहुने भयो।
त्यसो भए यो सरकारले अपेक्षित परिणाम निकाल्न सक्दैन।
सक्दैन चाहिँ भन्दिनँ म, चाह्यो भने न सक्ने हो। अब अहिले अध्यादेशहरू ल्याएर के के ल्याएर यहाँ ऐन नियमहरू परिवर्तन गर्छु, यता गर्छु, हामीलाई काम गर्न अप्ठ्यारो भइरहेछ भन्ने त्यो भावना आएको देखिन्छ, होइन?
अब काम देखाउनै पर्छ भनेर सर्कुलर जारी गरेको पनि देखिन्छ, तर सर्कुलर त देश चल्नेवाला छैन हेर्नुहोस् होइन। त्यस कारण मुख्य कुरा के भने कहाँ समस्या छ ती समस्याहरू खोजेर काङ्ग्रेससँग छलफल गरेर अलिक बौद्धिक किसिमको बहस आफ्ना तत्कालका लागि फाइदा जब हेर्न थालिन्छ नि, एउटा मान्छेलाई हटाएर त्यहाँ मेरो मान्छे लानको लागि जब तपाईँ काम गर्न थाल्नुहुन्छ तब त्यस पछाडिदेखि अर्कोले पनि बुझ्छ, काङ्ग्रेसले बुझिहाल्छ यहाँ प्रधानमन्त्रीले यो मान्छेलाई हटाएर कसलाई लान खोज्नु भएको छ भन्ने कुरो त काङ्ग्रेसले बुझ्छ। काङ्ग्रेसकोले एउटा मन्त्रीले हटाएर कसलाई के गर्न खोज्दैछ भन्ने कुरा त बुझ्छ। उसले किन यो ऐन नियम परिवर्तन गर्न खोज्दैछ, कसैलाई सुविधा दिनको लागि हो कि आफ्नो मान्छेको दलाली पो गरिराखेको छ कि होइन, यो कुरा त एकअर्कालाई त थाहा हुन्छ नि त यिनीहरूलाई। त्यो कारणले गर्दाखेरि आफ्नो स्वार्थ नराखिकन देश र जनताको लागि सोचेर अलिकति ठुलो छाती गरेर काम गर्न चाहने हो भने चाहिँ सकिन्छ, तर सम्भावना किन छैन भने सिस्टम गलत छ।
अहिले प्रमुख प्रतिपक्षीय दलको भूमिकामा माओवादी केन्द्र छ। सत्ताबाट बाहिर निस्केपछि प्रचण्ड जिल्ला जिल्ला पुग्नु भएको छ। मर्निङ वाकमा उहाँ देखिनुहुन्छ प्राय जिल्लामा, त्यही गेटअपमा, र जनतासँग अब फर्किएको, अब 84मा पुग्दा 64को जस्तो परिणाम ल्याउँछौँ, हामी हाम्रा कमी कमजोरीलाई समीक्षा गर्न चाहन्छौँ, भुल सुधार गर्न चाहन्छौँ, आत्मालोचना गर्न चाहन्छौँ भनेर भनिरहनु भएको छ भने माओवादी 64कै अवस्थामा 84मा फर्किन सक्ने अवस्था देख्नुहुन्छ?
यो नेतृत्वबाट फर्किँदैन। यो नेतृत्वले टाउको टेकेर हिँडे पनि, तपाईँ खुट्टा टेकेर बिहान मर्निङ वाकको कुरा छोडिदिनुहोस् होइन, टाउको टेकेर प्रचण्डले हिँड्यो भने पनि अब उनलाई जनताले विश्वास गर्दैन। पहिलो कुरा यति बुझौँ। हो, उनकी छोरी त्यहाँ मेयर छिन् होइन, के नाम हो तिनको, रेणु दाहाल, उनलाई ल्याएर अध्यक्ष बनाऊँ, त्यसै स्वत रूपमा त्यहाँ अर्को गतिशीलता आउँछ माओवादीमा।
रेणु दाहाल,
सिधै कुरा ल, उनको छोरी बनाएकोमा जनताले भन्दा पनि भन्दैन, तिनको काम देखिएको छ त्यहाँ होइन। हामी त्यहाँ गयौँ भने बाटाहरू कुना काप्चातिर ठिक ढङ्गले काम गरेको छ, तिनलाई ल्याएर पार्टीको अध्यक्ष बनाऊ अनि काम हुन्छ। तर यो प्रचण्डले, यी प्रचण्डलाई त मैले अब भूत मात्रै हो भन्ने गरेको छु, यिनको विचार सिचार सबै सकियो। प्रेतात्मा छटपटाएर हिँडेर प्रेतात्माले बिहान मर्निङ वाक गरेर भोट आउँछ त आउँदैन, झन् तर्सिन्छ जनता, उनलाई देखेर जनता तर्सिन्छ। तर उनलाई के लाग्छ भने मलाई झापड हानेको छैन भनेको गौरव भइरहेको छ, झापड हान्ने मौका पाएको छैन जनताले, हान्छ होइन, मलाई झापड हानेन, मलाई नारा लाएन भन्छ, डरले नहाने हो त्यो। त्यहाँ जनताहरू गाउँमा अलिकति डराउँछ, गाउँको जनतालाई पुलिसको डन्डा देखेर डराउँछ, यत्रो 17-17 हजार मारेको मान्छे ढङ्ग आउँदाखेरि त भूत आयो भन्ने हुन्छ, त्यसै पनि डराएको छन्, त्यो डरले मात्रै हो। तर जनतालाई प्रचण्डजी तिमीलाई म भन्न चाहन्छु, प्रचण्डलाई जनताले मन पराएको छैन अहिले। त्यस कारण यो तमासा देखाएर, यो जादुगरी देखाएर हिँड्नु काम छैन। रेणुलाई ल्याएर अध्यक्ष बनाउनुहोस्, तपाईँको पार्टीमा तपाईँ संरक्षक बस्नुहोस्, चुप लागेर बस्नुहोस्, तपाईँले वानप्रस्थ जीवन बिताए पनि हुन्छ, अनि मात्र तपाईँको पार्टी बन्छ, नत्र बन्दैन।
यो माओवादी केन्द्रमा नेतृत्व हस्तान्तरण र पुस्तान्तरण सम्भव छ आगामी महाधिवेशनबाट?
माओवादीमा त्यही भएर त भन्दैछ, माओवादीमा माओवादी जुन दिन पार्टी कब्जा गरे प्रचण्डले त्यो दिनदेखि उनी एकनाथसँग पार्टीको अध्यक्ष छन्। अधिवेशन पनि गर्नु पर्दैन होला, अधिवेशनको नाटक गरेर त्यो निर्वाचन आयोगमा यसो देखाउनको लागि मात्र उनी अधिवेशन गर्छन् होइन, त्यो उसको कुनै मतलब छैन। त्यो कारणले गर्दाखेरि अब उनको लक्ष्य चाहिँ के छ भने यस्तै उस्तै डम्फु बजाइरहने हो, गाउँघर घुमिरहने हो, अहिले त काम पनि छैन, अब त्यहीँ जाने हो, काम नपाएपछि त मान्छे यसो बरालिने हो होइन, उनी बरालिएका मात्र हुन्। तर उनको उद्देश्य चाहिँ के छ भने उनले एकचोटि काङ्ग्रेसलाई उपयोग गरेर सत्ता पाए होइन, काङ्ग्रेस अर्कोचोटि एमालेसँग, पहिलोचोटि एमालेसँग गठबन्धन गरेर उनी शक्तिमा पुगे, दोस्रो पटक काङ्ग्रेससँग गरेर पुगे। अब यसपालि चाहिँ उनी यो राप्रपासँग गर्दा पो हुन्छ कि भन्ने उनलाई लागिरहेको छ। र अर्को कुरा भोलि रासोपा छिन्नभिन्न भयो भने पनि, छिन्नभिन्न भयो, यो रवि लामिछानेलाई सधैँको लागि ठेगान लायो भने पनि ती मान्छेहरू जुन समर्थन गरिरहेको छन् ती मान्छेलाई यता ल्याउन सकिन्छ भन्ने यिनलाई लागेको छ। यो भ्रम, इल्युजन यिनीहरूलाई छ होइन, यो इल्युजनमा लागेर यिनीहरू काम गरिरहेका छन्। त्यही कारण यिनीहरू भोलि रासोपा शक्तिमा गयो कथम कदाचित अलिकति जनताले साँच्ची नै यिनीहरूको एग्रेसिभपना, यिनीहरूको प्रतिशोध देखेर जनताले रे रवि लामिछाने ठिक छ भन्नुपर्ने अवस्था आयो भने 84मा यिनैको भुइँ चढ्ने हो यो प्रचण्डले होइन।
त्यसो भए प्रचण्ड अहिले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर जे जे गरे पनि एकातर्फ त्यो छ, अर्कोतर्फ फेरि रासोपाका कार्यकर्ता माओवादीमा फटाफट भित्राइरहेको अवस्था पनि देखिन्छ। त्यसैले उनी रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर भने पनि रवि लामिछाने थुन्योस् नै भन्ने चाहना र बाँकी रहेको त्यो पङ्क्ति अलिकति एग्रेसिभ, अलिकति फ्रस्ट्रेसन सोसाइटीको लागि रिप्रेजेन्ट गरेर आएको जुन खाले युथ लिडरहरू छन् उनको नेतृत्व चाहिँ उनी आफू गर्न चाहन्छन्। त्यसो भए
गुड गुड, त्यही हो।
उनको सोचै त्यही छ अहिले। नभए रविको यिनले माया गरेको राजनीतिक उद्देश्य कसैले कुनै राजनीतिको मान्छेले अहिले काङ्ग्रेसले एमालेको किन समर्थन गर्छ, काहीँ विरोध गर्छ नि यिनीहरूले, एकअर्काको गर्दैन नि त। कुनै एउटा कार्यकर्ता सिम्पल कार्यकर्तै दुईवटा भेला भयो भने पनि एकअर्काको विरोध हुँदैन क्या। केन्द्रीय सदस्य दुईजना भयो भने उनीहरू हो का एमालेको मदन भण्डारी त यसो गर्नुभएको थियो है, खड्ग ओलीज्यूको एउटा भिजन त छ भन्छ त्यो काङ्ग्रेसको केन्द्रीय सदस्यले। अनि अर्कोले उसलाई भन्छ शेरबहादुर दिदीसँग एउटा धैर्यता चाहिँ छ है भनेर सुरु गर्छ अब होइन। भनेपछि यिनीहरू एकअर्काको लुतो कनाएर मजा लिइरहेछन् नि त अहिले होइन। यो लुतो कनाएर मजा किन लिइरहेछन् भन्दाखेरि यिनीहरू अहिले राजनीतिक स्वार्थ पुरा भइरहेछ एकअर्काबाट। अब यही स्वार्थ यिनी प्रचण्डको रवि लामिछानेबाट पुरा हुनेवाला छ, हुँदैछ। किनभने अहिले उनी नेतृत्व उनैको छ, प्रतिपक्षको नेतृत्व प्रचण्ड, रासोपा सबैले यिनकै समर्थन, मधेसवादी दल पनि समर्थनमा आए, गठबन्धन बनाए होइन। यो डिप्रेसनवालाहरूको एउटा गठबन्धन गर्न जुन सफल भएको छन् यिनले, त्यो त देखिएको छ नि। त्यो कारणले यो प्रचण्डले रवि लामिछानेको लुतो कनाउने, रविले प्रचण्डको लुतो कनाउने, एकअर्का लुतो कनाएर बस्ने मात्र हुन्। योबाट एकछिन मजा चाहिँ आउँछ हेर्नुहोस् लुतो कनाउँदा, तर अन्तत यसले केही परिणाम दिँदैन क्या, परिणाम दिँदैन। यो अन्तत त्यो उपयोग नै हुने हो प्रचण्ड, के अरे रासोपालाई उपयोग मात्र गर्ने हो प्रचण्ड।
अब यो 3 जिल्लामा धरौटीमा छुटेका रवि लामिछाने चितवनमा भने सहकारी ठगीमा मात्र उनीलाई मुद्दा दर्ता भएको अवस्था छ। यो अदालतमा धाउँदा धाउँदै उनको 1-1.5 वर्ष 2 वर्ष त बित्ने अवस्था देखिन्छ। यदि उनी 1-1.5 वर्ष 2 वर्ष अथवा कति समय हो बढी नै लाग्ने देखिन्छ, त्यो समय अदालती प्रक्रियामा न्यायिक प्रक्रियामा धाउने परिस्थिति आयो भने रासोपाको भविष्य के हो?
होइन, मैले चाहिँ सधैँ के भन्ने गरेको छु भने रासोपाको भविष्यमा चिन्ता गर्ने हो भने अहिले रासोपाले खालि रवि लामिछाने रवि लामिछाने भन्नु हुँदैन के। रासोपाले मैले यो बार बार भनेको छु, अहिले हामीले यो रासोपा र रवि लामिछाने अलि अलग हुन्, यो मुद्दामा तपाईँ रासोपा सबै जोडिएर सबै बचाउमा नलाग्नुहोस् भन्ने गरे हो कि मैले चाहिँ। किन त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँ केन्द्रीकृत हुन्छ क्या। कुनै पनि चिजलाई तपाईँ जब केन्द्रीकृत गर्नुहुन्छ त्यो केन्द्र भोलि केही कथम विस्फोट भयो, केही कथम खराब निस्कियो, त्यसलाई फसाइयो भने तपाईँको सबै विघटन हुन्छ।
यसलाई थोरै कुरा जोडौँ न, जस्तो रासोपाका सांसद, केन्द्रीय नेता अथवा अरू शीर्षस्थ नेता पङ्क्ति खास रासोपाका नेता भन्दा पनि रवि लामिछानेको सचिवालयको कोटरी जस्तो चाहिँ किन देखिया छ?
होइन, मैले त्यही भनेको, मैले पहिल्यै उहाँ जब यिनीहरू पोखरामा सबै सांसदहरू गए, सर्वप्रथम मैले भनेको थिएँ तपाईँहरू कर्मचारी होइन है, तपाईँहरू सभापतिको कर्मचारी होइन, सभापतिको बचाउमा पुरै पार्टीको सांसदहरू त्यसरी जानु हुँदैन, सबभन्दा पहिला उठाउने मान्छे नै म हो, यो गर्नु हुँदैन भनेको थिएँ मैले। र अरू पछि पत्र पत्रिकामा सबैतिर आउन थाल्यो होइन। मेरो भनाइ के मात्र हो भने यदि रासोपा बचाउने हो भने अहिले पनि म भन्छु, यो मैले भन्दाखेरि किन हाम्रो सभापति भन्नुहुन्छ उहाँहरूले, काङ्ग्रेस के भएर बिग्रियो, शेरबहादुर देउवामा केन्द्र भएर, प्रचण्ड यो माओवादी के भएर बिग्रिरहेको छ भने प्रचण्डले आफूलाई केन्द्रीकृत गरे, अरूलाई कसैलाई पनि आउनु दिएन होइन। यो कारणले गर्दाखेरि यिनीहरू हुँदै गए। अब भोलिका दिनमा प्रचण्डलाई तपाईँहरूले के अरे रासोपाको रवि लामिछानेलाई केन्द्रीकृत गरेर तपाईँ रवि लामिछाने बिना केही पनि हुनेवाला छैन भनेर जाने बित्तिकै तपाईँहरू अहिले नै भोलि त्यो समाको चिज जब बिचको चिज फुत्किन्छ, त्यो फुत्केपछि तपाईँ रासोपा रहँदैन। त्यो कारणले गर्दाखेरि अहिले नै मेरो भनाइ चाहिँ के हो भने अहिलेदेखि नै बचेर अलि पार्टीका सिद्धान्तका कुराहरू फरक तरिकाले दिनभरि समय सभापतिको त्यो त न्यायालयमा गएको छ, बिस्तारै भइहाल्छ। तपाईँहरूले किन उ गर्ने, जनतालाई अब नयाँ आफ्ना मुद्दाहरू बुझाउन थाल्ने, जनताहरूसँग त्यसरी जोडिँदै जाने, अब रासोपालाई अरू नयाँ तरिकाले प्रस्तुत गर्ने त्यो कुरामा जानुपर्नेमा उहाँहरू रवि लामिछाने भएन भने रासोपा रहँदैन भन्ने लाइनमा हुनुहुन्छ, उहाँहरूको सोच त्यस्तो छ। र सबै चाकरी गर्न ध्याउनमा छन् अहिले। फेरि अर्को एउटा प्रमुख कुरा के हुन्छ भने नेतृत्वको चाकरी गरेर भोलि केही पाउन सकिन्छ भन्ने आशावालाहरू धेरै भए त्यहाँ पनि, त्यो पनि भएकोले अब उनले अब सामाजिक सञ्जालमा उनको पकड छ, अनि उनको अलिकति समर्थन गर्यो भने त्यो सबै अलिकति प्रचार गर्ने, को प्रचार बढी गर्ने भनेर पनि लागिरहेको देखिन्छ। त्यो कारणले गर्दा यो चाहिँ भोलिका दिनमा घातक हुन्छ। रासोपा बचाउने हो भने तपाईँ सभापतिको लागि
चाकडी गर्न बन्द गर्नु पर्यो।
चाकडी गर्न बन्द गर्नु पर्यो, उसलाई नि सर्वोपरि भगवान मान्न बन्द गर्नु पर्यो। जे छ कानुनी रूपमा हुन्छ, उनी दोषी छन् भने त उनलाई सजाय हुन्छ, दोषी छैनन् भने त समस्या आइहाल्छ नि।
अब वैशाखमा तोकेको रासोपाको महाधिवेशन कति सम्भव छ?
होइन, असम्भव त किन छ र?
भनेको रासोपाका सभापति रवि लामिछाने त्यो वैशाखमा महाधिवेशन गराउन चाहन्छन् चाहन्नन् भन्नेमा बढी केन्द्रित होला नि त।
त्यो त सर्छ, उनले उम्मेदवारी दिन नपाउने अवस्था आएपछि त्यो सर्ने पक्का छ होइन, त्यसमा दुई मतै छैन होइन।
अनि त्यो भएको कारणले गर्दाखेरि 4 वर्षमा गरे पनि हुन्छ, त्यो अधिवेशन 5 वर्षसम्म हुन्छ त्यसको, होइन? त्यो कारणले गर्दाखेरि यिनीहरूले सार्छन् नै। उनी दोषमुक्त भए वैशाखसम्ममा त्यो अवस्था आयो भने चाहिँ बेग्लै कुरा हो, नत्र त त्यो हुँदैन, हुने अवस्था छैन।
हुने अवस्था छैन,
यदि त्यो गरे भने चाहिँ महानता हो फेरि।
अब 84सम्म रासोपाको भविष्य के हो त? जस्तो रवि लामिछानेका त केही नभए पनि 15वटा त मुद्दा यसै पनि चल्ने अवस्था जस्तो देखिन्छ विभिन्न चरणका अदालतमा पुग्दा। र जेसुकै भने पनि हाम्रा अदालतमा मुद्दाका चाङ कति छन्, हाम्रो न्यायिक सम्पादनको क्षमता कति छ, हाम्रो स्रोत साधन कति छ, त्यो सबै पाटोलाई हेर्दा त न्यायिक प्रक्रिया त निकै लामो हुने प्रश्न देखिन्छ भने 84सम्म रासोपाको भविष्य चाहिँ तपाईँले के देख्नुहुन्छ त?
होइन, 84सम्ममा यो फैसला त नहुन पनि सक्छ, होइन? ल भइहाल्यो अरे, भइहाल्यो भने यिनको पक्षमा पनि नआउन सक्छ,
आउनु पनि सक्छ,
नआउन पनि सक्छ, आउनु पनि सक्छ। आयो भने तर आउने गरी यो गरेको छैन। पहिला कुरा यो बुझ्नुपर्छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने रवि लामिछाने जस्तो हामी भन्छौँ नि, यहाँको धेरै यत्रो हुँदा पनि रवि लामिछानेको समर्थन गरेको भन्छन् क्या के मान्छेहरूले। जस्तो तपाईँले अहिले दुईवटा नागरिकता, यो देशको नागरिकता छोडेर गयो हो रवि लामिछाने, अनि आएर यहाँ चुनाव लड्दा हामीले समर्थन गऱ्यौँ भन्छन् क्या, हामी यो देशका मान्छेले गर्नु हुँदैन थियो भन्छन्। तपाईँले पहिला के हो भने कानुन किन बनाउनु भयो भने तपाईँले यदि रवि लामिछाने कोही मान्छेले देशको नागरिकता छोडेर गयो, त्यसले पुनः प्राप्ति गरो नागरिकता भने त्यसलाई देशको उसमा सांसद बनाउनु हुँदैन भनेर संविधानमा लेखेको भए त जनताले भोट हाल्न पाउँदैन थियो नि त, होइन? जनताले भोट हालिसकेपछि जनतालाई तपाईँ भोट हाल्न दिनुहुन्छ अनि जनताको अधिकार आइसकेपछि अनि त्यहाँबाट जनताले आफ्नो अधिकार प्रयोग गरेपछि यो पाउनु हुँदैन भन्न पाइँदैन, होइन? पहिलो कुरा जनताले भोलि सहकारी तपाईँले कानुनै बनाउनु भयो, सहकारी ठगी प्रमाणितै भयो मानौ, तर जनताले रासोपालाई नै जितायो भने के गर्नुहुन्छ तपाईँ? तपाईँ रोर त हुँदैन नि त, जनताको सर्वोपरि जनतालाई मानेपछि त होइन, मा हुन्छ त रोर। उनैलाई जितायो ल, उनकै पार्टीका सबै सांसदहरूले जिते, उनले नउठ्न पाएको ठाउँमा उनको बुढी उठिन्, उनले पनि जितिन्, निकितालाई उठाइयो, उनले पनि जितिन्, निकिता प्रधानमन्त्री हुने भइन् भने तपाईँ रोर त हुँदैन।
त्यो अवस्था छ।
एउटा फिक्सनमा, एउटा फ्यान्टासीमा जाउँ न, होइन? त्यस कारण मेरो भनाइ के हो भने रवि लामिछानेलाई 84मा के हुन्छ भनेर भनिरहनुभन्दा पनि प्रतिशोध देखिँदै गयो भने जे पनि हुनसक्छ। जनताहरूले फ्रस्ट्रेसन हुन्छ नि, जनता यो वाक्कै ठुला दल त खतमै रहेछन् भन्ने लागेर यता जान पनि सक्छ, भोलि अर्को शक्ति आउनु पनि सक्छ। यो ग्याप पुरा गर्नुको लागि जस्तो रविन्द्र मिश्र नले जुन ल्याएका थिए ती पनि मान्छे त खराब निस्किए नि त, अन्तिममा एक ठाउँ गएर सेटल त भइराखेको छन्, जितेका त छैन। त्यो ठाउँ त्यो खालीपना त कसले लिएको हो भन्दा अहिले बालेन्द्र रविले ल्याएको हो नि, होइन? त्यो खालीपना त भ्याकेन्ट भन्ने त हुँदैन काहीँ पनि। हेर्नुहोस्, तपाईँ कुनै चिज खाली रहन्छ भनेर नसोच्नुहोस्, त्यो ठाउँ पूर्ति गर्नको लागि अर्को आउँछ। अब रासोपा तपाईँको कथम कदाचित खतमै भयो, होइन, हुँदै गयो, भोलि 84सम्ममा रासोपा भनेको त्यही उसको दल जस्तो पनि हुनसक्छ, त्यो के अरे त्यो तराजुवाला दल जस्तो पनि हुनसक्छ, त्यो अवस्थामा पुग्न सक्छ। त्यो कारणले गर्दाखेरि 84मा जे पनि हुनसक्छ, त्यसको तयारी अहिलेदेखि हुन नदिनलाई चाहिँ रासोपाले एउटा नेतृत्व केन्द्रित राजनीति गर्न छोडेर सिद्धान्त केन्द्रित गर्नुपर्ने
रासोपा विकल्प बन्ने सम्भावना कति छ? जस्तो यो जब संविधान बन्यो तब बाबुराम भट्टराईले विकल्पको राजनीति सुरु हुनुपर्छ भनेर नयाँ शक्ति भनेर हिँडेका थिए। आज उनी कहाँ छन्? नयाँ शक्ति, पुरानो शक्ति, ठिक्कको शक्ति त्यो त सबै छोडिदिनुहोस्, कुनै पनि शक्ति छैन अहिले उनीसँग। यो मधेस केन्द्रित दलहरू पनि एउटा विकल्प भनेर एक ठाउँमा उभिएका थिए, आज आफ्नै अस्तित्वको लडाइँमा छन्। त्यसै गरी साम्प्रदायिक मुद्दा बोकेकाहरू पनि अहिले कहाँ छन् तपाईँले देखि नै रहनु भएको छ। त्यसै गरी अहिले तपाईँले तराजु भन्दै हुनुहुन्थ्यो, त्यो विवेकशील साझाको कुरा हो, त्यो पनि आफ्नै अस्तित्व। हिजोको दिनमा फलानु सालको स्थानीय तहको निर्वाचनमा यति मत चाहिँ हामीले ल्याएको थियौँ नि त्यो बेला भनेर समाचार पल्टाएर पढ्ने बाहेकको अर्को अस्तित्व देखिन्न भने रासोपाले आफ्नो अस्तित्व बचाउन सक्ने सम्भावना कति छ?
सम्भावना चाहिँ त्यो बेला हुन्छ जब तपाईँ यो के
व्याख्या नगर्नुहोस् यो किन भन्दा झन्डै 1.5-2 वर्ष, अब 3 वर्ष उनीहरू सांसद भइसके, दुई दुई पटक सरकारमा सहभागी भइसक्यो भने दुई दुई पटक उप प्रधानमन्त्री सहित सरकारमा सहभागी भइसकेको दलले त छनक त देखाइसकेका छ नि त।
होइन
त्यसैले तपाईँले देखेको सम्भावित परिदृश्य के हो त्यसमा जाउँ।
होइन, सिधै मैले भन्दाखेरि यो व्यक्ति केन्द्रित राजनीति गरिरह्यो भने यिनीहरू पनि सकिन्छन्।
जस्तो
गरिरहेको त त्यही छैनन् र।
त्यही छ र त भन्दैछु म, रवि लामिछाने रवि लामिछाने भनेर सबै सांसदहरू रवि लामिछानेको सचिवालयको सदस्य जस्तो गरेर बोल्दै हिँड्ने, खालि रवि लामिछाने भन्ने, त्यसैको लागि मात्रै गर्न थाले, कुनै मुद्दाहरू ल्याउन सकेन, आफू खडा हुन सकेनन् भने आफ्नो विचारधारा, यो हामी विकल्प, यो विकल्पहरू छन् हाम्रा भनेर वैकल्पिक शक्ति हुनुको आफ्नो उपादेयता देखाउन सकेनन् भने त सकिने नै हो अन्त्यमा।
त्यसो भए 84मा कांग्रेस एमालेकै रजगज हुने हो परिणाममा,
यस्तो हुन्छ हेर्नुहोस्, अब त्यो हुन्छ भन्दैमा नयाँ फेरि अर्को आउँदैन भन्न सकिँदैन, फेरि अर्को पनि आउन सक्छ यो बिचमा, होइन। के बुझ्नुपर्छ भने यो जुन स्वतन्त्रहरू बालेनहरू भनेको छ, हर्कहरू भनेको छ, यो सबैको अहिले जति पनि हाम्रा आवाजहरू छन्, यो आवाज छ नि एउटा, अहिले प्रतिपक्ष अर्को आवाज छ नि त, यो माओवादीदेखि बाहेक सदनभन्दा बाहिरको प्रतिपक्ष छ जुन, त्यो आवाजलाई तपाईँ क्याच गर्न सक्ने अर्को शक्ति आयो भने फेरि त्यसले त्यो भ्याकेन्ट त्यसले फुलफिल गराउन सक्छ।
सदनभन्दा बाहिरको
तर ठुला दलले पनि मैले के भन्ने गरेको छु भने ठुला दललाई अधिवेशन हुनुभन्दा अगाडि नै देशभरिका युवाहरूलाई आह्वान गरेर उसको पार्टीमा लिने, जस्तो अहिले काङ्ग्रेसले गरो भन्छन् नि, दुईजना साथी बनाउने अरे, साथी
5 जना साथी बनाउने, 2 जनालाई भोट हाल्न भन्ने
पाँचजना साथी बनाउने, दुईजना भोट हाल्ने, यस्तो यो गफाडीका गफ, यस्तो कुराले पार्टी बढ्छ। पार्टीका सिद्धान्त कसरी बुझाउने जनताहरूलाई, जनताका हाम्रा कार्यहरू कसरी बुझाउने त्योपट्टि उनीहरूको छैन। अनि युवाहरूलाई कसरी आकर्षित गर्ने आफ्नो सिद्धान्तहरू, भोलिको दिनमा देश बनाउनुको, देश निर्माणमा कसरी युवाहरूलाई लगाउने भनेर युवाहरूलाई नै पार्टीमा आकर्षित गर्ने कुनै योजना छैन। साथी बनाउने, मित लाउने अनि मित लाएर भोट हाल्न लाउने भनेको चाहिँ कस्तो हो भने पहिला पहिला हाम्रो पूर्वतिर जग्गा खानु पऱ्यो भने चौधरीसँग मित लायो, चौधरीसँग मित लाएर अनि चौधरीलाई यसो दही चिउरा खुवाउँदै खुवाउँदै यताउता गर्दा गर्दै चौधरीको जग्गा यतापट्टि हाल्यो तराईमा, पहाडमा लिम्बूको जग्गा मित लाएरै खाइदियो। त्यो गरे जस्तो अब मित लाएर भोट हाल्न त हुँदैन, साथी बनाउने भनेको त्यही मित लाउने त भने होला होइन, मित लाएर भोट आउँदैन। सिद्धान्त बुझाएर पार्टी भनेपछि सिद्धान्त तपाईँले आफ्नो जनताहरूलाई बुझाएपछि भोट आउँछ। र मैले चाहिँ के यिनीहरूलाई दिन्छु भने गगन थापा जस्तो नेता त्यहाँ छ नि त, गगन थापा कम्तीमा पनि उनको एकदम ब्यालेन्समा मजाले कुरा गर्न सक्ने होइन, उत्तेजित नभइकन कुरा गर्न सक्ने युवा त हुन् नि त त्यो पहिलेदेखि हामी हेर्दाखेरि होइन, तिनमा धैर्य धारण गर्ने शक्ति पनि थियो, छ, देखियो अहिलेसम्म होइन। त्यो भएको कारणले यस्तो नेताहरूले चाहिँ अब देशभरिका युवाहरूलाई काङ्ग्रेसमा कसरी ल्याउने भनेर देशभरि आह्वान गर्नु पर्यो, को को कस्ता कस्ता मान्छेहरू आउन चाहन्छन्। र एमालेमा पनि यो अलिकति उहाँले गर्नुहुन्छ, केपी ओलीले गरी पनि राख्नु भएको छ, नयाँहरूलाई अलिक चान्स मौका उहाँले बेला बेला दिँदै पनि गर्नुभएको छ होइन। उहाँले पनि अधिवेशनभन्दा अगाडि अहिले यो पार्टीका पुरानो अनुहार देखाएर, यो अनुहार देखाएर बिक्दैन क्या, थप चिज आउँदैन, तपाईँको यिनै कार्यकर्ता छन्, यिनीहरूले भोट हाल्लान्। तर जुन एउटा टेन्सनमा रहेको जनता छ, त्यो न्युट्रल भोट छ नि त 30% त नेपालमा, त्यो 30% भोटलाई कसले तान्ने र कसरी तान्ने भन्ने योजना अहिलेदेखि एमाले गरेर देशका सबै युवाहरूलाई आह्वान गरेर देशका यो प्रतिपक्षी आवाजहरूलाई पनि तानेर यिनीहरूलाई पनि आफ्नो समर्थनमा ल्याएर उनीहरूले अनि गरे भने यिनीहरूको रजगज होला, नत्र त नयाँ शक्ति आउन सक्छ, त्यो भोलि बालेनको शक्ति पनि हुनसक्छ। मैले भन्ने पनि गरेको छु, यदि बालेनले राम्रैसँगले काम गर्दै गए होइन, ठिक ढङ्गले काम गर्दै गए, अब बदनाम नभइकन काम गर्दै गए भने भोलिका दिनमा बालेनहरूको नेतृत्वमा एउटा पङ्क्ति तयार भयो भने त्यसले मधेसदेखि पहाड तराई सबैतिर प्रभाव पार्न सक्छ र त्यो नयाँ शक्ति आउन सक्छ।
हुन्छ। अब अलिकति काङ्ग्रेसतर्फ आउँ, तपाईँले प्रसङ्ग जोड्नुभयो। अहिले प्रधानमन्त्रीमा देउवालाई पछाडि धकेलेर आर्जु, गगन र शेखर प्रधानमन्त्री बन्ने हुटुटीमा देखिन्छन्। यो चर्चा पनि छ र खेल पनि भइरहेको भन्ने सुनिन्छ। यसलाई चाहिँ अलिकति अन्तर्वस्तुमै गएर हेर्दा तपाईँले कसरी बुझ्ने र हेर्ने गर्नुभएको छ?
होइन, मैले त्यो सब यसको लागि भइराखेको छ भन्ने मान्दिनँ। अब जस्तो शेरबहादुर देउवाले प्रधानमन्त्री सचिनलाई बनाउँछन् भनेर म विश्वास गर्दिनँ। किन विश्वास गर्दिनँ भने सत्ता लिप्सा जुन शेरबहादुरमा छ, सत्ताको आकाङ्क्षा आफै उपभोग गर्ने जुन चाहना छ त्यो मरेको छैन, अझै पनि निख्रेको छैन, त्यही कारण उनले सचिनलाई बनाउँदैन। अब गगन थापालाई त परिकल्पनै नगर्नुहोस्। यो सबै लडाइँ भनेको, यो सबै तयारी भनेको चाहिँ अधिवेशनको लागि हो। अधिवेशनमा अब के हुँदैछ भन्दाखेरि अधिवेशनमा जतिसुकै क्याम्पेनिङ गरे पनि, जतिसुकै कराए पनि, जतिसुकै उफ्री पाफ्री गरे पनि गगन थापा अन्तिममा शेरबहादुरसँगै मिल्ने हो। मैले त बारम्बार भनेको छु, तपाईँको टेलिभिजन मार्फत पनि म फेरि भन्छु, काङ्ग्रेसभित्र अहिलेको लडाइँ भनेको छेत्री र बाहुनको छ। शेखर कोइरालाले बाहुनको नेतृत्व गर्नुहुन्छ, जति पनि बाहुनहरू छन् तपाईँ प्रायःजसो शेखर कोइरालासँग रहन्छन् र जति पनि छेत्री छन् देशभरिका
भनेको काङ्ग्रेसभित्रको राजनीति अब जातीय राजनीतिमा जाँदैछ।
एकदम जातीय छ, जातीय छ, अहिले जातीय छ। र उनीहरूले के बुझेका छन् छेत्री समूहहरूले भने उनीहरूलाई के लागेको छ भने हामी त 30% 28% छेत्री छौँ, 28% भनेपछि त काङ्ग्रेसमा पनि 28% छेत्री छन् होइन, अरू सबै कता कता भने 28% छेत्री त हुने नै भयो। त्यो हुने भएको कारणले हामी त छेत्रीले मात्रै पनि हाम्रो अध्यक्ष हुन्छ, छेत्रीको अध्यक्ष हुन्छ भनेर यो क्याम्पेनिङ गर्छन्। र अहिले जुन देउवाले चाहिँ भोलि बुझाउने भनेको आउने अधिवेशनमा तिमी अध्यक्ष बन्ने गरेको तयारी गरौँ भनेर उनलाई त्यो सान्त्वना चाहिँ दिन सक्छन्। त्यही भएर विश्वप्रकाश न्युट्रल छन्। किन न्युट्रल छन् भन्दा यी बाहुन हुन्, कता जाने कुमाई बाहुन उपाध्याय बाहुन, अब यी कता जाने, यिनलाई गाह्रो छ, छेत्रीपट्टि जाउँ त्यो पनि मिलेको छैन, बाहुनै साथी बढी होला होइन। त्यो कारणले गर्दाखेरि यो भित्रको लडाइँ छ। अब जनजातिहरू अनि यहाँका नेवार समुदायहरू त्यो सबै शेरबहादुरपट्टि जाने सम्भावना छ। त्यस कारण अर्को पटक पनि अर्को पटक
भनेको गगन क्याम्पलाई नै जनजाति र नेवाहरूले चाहिँ समर्थन गर्छन् किन?
गरेकै हो नि त, नभए धनराज गुरुङ जस्तो धनराज गुरुङलाई जाकियो, धनराज गुरुङलाई किन जाकियो? अब अरू पनि जनजातिका तपाईँ हेर्नुहोस्, जनजातिको अलिकति बाहुनको चाहिँ एउटा के छ भने सबैहरूले खेदेर एउटा नकारात्मक छवि बनाएको छ नेपालमा अहिले बाहुनको होइन। र सबै समुदायमा के पारेको छ भने बाहुनलाई चाहिँ दिनु हुँदैन है, बाहुनले यो देश बर्बाद पारेको भनेर सबैले भनिरहेको छ नि त। यो देश बर्बाद पारेको सबैको माइन्ड, जनजातिको माइन्डमा अझ त्यो मजाले घुसाइएको छ कि बाहुनै हो यो देश बिगार्ने भनेर होइन। यो क्षेत्रीयहरूले पनि सुनियोजित रूपमा चलाएको छ भने यो जातिगत एकैछिन है, जातिगत रूपमा यसलाई बाहुनलाई आइसोलेट गर्ने जो प्रभुत्वमा छ, अहिले प्रभुत्वमा छ, उसले सारा सुविधा उपभोग गरिराखेको छ, ब्युरोक्रेसीदेखि लिएर राजनीति सबैतिर यसको हालिमुहाली छ। त्यो कारणले गर्दाखेरि बाहुनलाई आइसोलेट गरेर क्षेत्रीयहरू नै हुनुपर्छ भन्ने मान्यता काङ्ग्रेसमा बलशाली भएको छ र यो अधिवेशनमा पनि देखिन्छ। अधिवेशनमा बाहुन र छेत्रीको लडाइँ हुन्छ र त्यसमा गगन थापा सभापति भयो भने शेरबहादुर देउवाले प्रधानमन्त्री भएर गर्ने हो, उपसभापति आर्जुलाई बनाउने अथवा आर्जुको नेतृत्वमा क्षेत्रीयहरू एकजुट हुने, यो एउटा लडाइँ हुन्छ।
त्यसो भए त तपाईँले भनेकै कुरालाई आधार मान्ने हो भने काङ्ग्रेसको आगामी महाधिवेशन ब्राह्मण र छेत्रीमा ध्रुवीकृत हुन्छ। ब्राह्मणको नेतृत्व शेखरले गर्छन् र छेत्रीको नेतृत्व गगन थापाले गर्छन्। स्वाभाविक रूपमा सभापति शेरबहादुर देउवा त्यो नेतृत्व, काङ्ग्रेसको त्यो विरासत, त्यो नेतृत्व गगनलाई बुझाउन चाहन्छन्, उनलाई ह्यान्डओभर गर्न चाहन्छन् भनेर तपाईँले भन्दै हुनुहुन्छ भने यो देशमा त जनसङ्ख्याको आँकडालाई नै हेर्ने हो भने पनि ब्राह्मणभन्दा त्यसो भए छेत्री बढी छ। अझै छेत्रीमा पनि जनजाति र नेवारले पनि छेत्रीलाई नै समर्थन गर्छ भनेर तपाईँले दाबी गर्दै हुनुहुन्छ भने त अब नेपाली काङ्ग्रेसको सभापति त प्रष्ट रूपमा गगन थापा रहेछ नि त।
यस्तो हो, यो घोषित रूपमा छेत्री र बाहुनको हुन्छ भनेको होइन मैले, यिनीहरू अघोषित रूपमा गरिराखेका छन् अहिले पनि लडाइँ, जुन हामी उनीहरूको भित्र छिरेकोले हामीले थाहा हुन्छ, भित्र यिनीहरूको मान्छेहरूसँग सम्बन्ध भएको कारणले यिनीहरू को कहाँ छन् भन्ने आधारमा पनि हामीले थाहा पाउने हो। र यिनीहरू भित्रभित्रै रूपमा छेत्री छेत्री भेला भयो भने बाहुनलाई चाहिँ दिनु हुँदैन भनेर उनीहरू छेत्री छेत्री भेला हुँदा भन्ने हो। बाहुन बाहुन पूर्वका बाहुन भेला भएपछि कुमाई पनि भेला भयो भने अब कृष्ण सिटौला दोधारमा पर्छन्, यता जाउँ कि उता जाउँ, कुमाई बाहुन हो नि त है होइन, यिनलाई गाह्रो पर्छ। अब यो समस्या हुन्छ र भोलि अन्तत कसलाई साथ दिने भन्ने कुरामा चाहिँ उनलाई जे अलिकति फाइदा आउँछ जसले दिन्छ त्यतापट्टि समर्थन गर्न सक्छन्, त्यो एउटा कुरा हो। भर्सक उनी शेखरपट्टि जानुपर्ने बाध्यता सिर्जना हुनसक्छ अथवा केही हुनसक्छ। त्यो कारणले गर्दाखेरि यो भित्र एकदमै बाहिर जे देखिन्छ यिनीहरू त्यस्ता छैनन् होइन, नत्र अब यस्तो अवस्था आउँदैन थियो कि। र भोलिका दिनमा अब गगन थापा हुन्छन् कि हुँदैनन् भन्ने कुरा आएको छ। अब यो बिचमा कति अशक्त हुन्छन् शेरबहादुर देउपा, काम गर्नै नसक्ने, उनको अल्जाइमर्स, उनको जुन बिर्सिने बानी छ त्यो अझै बढ्छ कि बढ्दैन, कति कुन अवस्था पुग्छ त्यसले पनि निर्गोल गर्छ। र उनी मलाई लाग्छ आउने अधिवेशनमा शेरबहादुर देउबा फेरि सभापतिको लागि लड्छन् जस्तो मलाई लाग्दैन र उनले शेखर कोइरालालाई टिको लाएर दिन्छन् जस्तो पनि मलाई लाग्दैन। त्यो कारणले गर्दाखेरि के हो त भन्दाखेरि उनले आफ्नो पात्र उठाउँछ, यो भोलि बचाउनलाई पनि उठाउँछन्। भोलिका दिनमा आफ्नो गुटलाई बचाइराख्नलाई पनि उनीहरूको उम्मेदवार त चाहियो, त्यो गरेर उनीहरूले जित्यो भने अझ राम्रो भयो। त्यो कारणले गर्दाखेरि गगन थापाको सम्भावना छ र गगन थापासँगै फेरि पूर्णबहादुर खड्काहरू पनि छन् यहाँ, दोस्रो अरू अरू पनि धेरै छन् नि त यहाँ। ती सबै भएकोले यसै तपाईँले अहिले भनेको जस्तो ठ्याक्क गगन थापालाई नि भन्दा चाहिँ त्यति ठिक हुँदैन, तर गगन थापाको जोड त्यसमा छ। अब महासचिव भइसकेको मान्छे भएकोले
भनेको जातीय ध्रुवीकरण त्यहाँ प्रष्ट रूपमा भइरहेको छ।
एकदम एकदम देखिन्छ
अब यो नेपाली कङ्ग्रेसको ललितपुरको गोदावरीमा महासमिति बैठक भयो, त्यसले अलिकति बोल्ड कुराहरूलाई नै उल्लेख गरेको थियो। जस्तो निर्वाचन प्रणालीको सन्दर्भमा उसले प्रश्न उठाएको थियो, शासकीय स्वरूपको सन्दर्भमा पनि कतिपय सन्दर्भमा उसले प्रश्न उठाएको थियो, नेतृत्व कस्तो हुने, को हुने, कोसँग मिल्ने, कोसँग नमिल्ने, चुनावमा कसरी जाने कसरी नजाने, त्यो वैचारिकी र सैद्धान्तिक पाटोलाई चाहिँ प्रष्ट रूपमा दिशानिर्देश गरेको थियो।
नीतिका कुराहरू।
अहिले त्यसैको वरिपरि नै कतै न कतै नेपाली कांग्रेस घुमिरहेकै देखिन्छ, भलै त्यो पूर्ण रूपमा कार्यान्वयन गर्न नसके पनि। त्यो गोदावरी पछाडिको ठुलो बैठक अहिले नेपाली कांग्रेसको कास्कीमा पोखरामा जारी छ, 6 दिने प्रशिक्षण सभा छ, त्यहाँ बैठक त जारी छ। यद्यपि कस्ता कुराहरू सार्वजनिक भइरहेका छन् भने 5 जना साथी बनाउने, 2 जनालाई नेपाली कांग्रेसलाई भोट हाल्न लगाउने भन्ने खालका कुराहरू आइरहेका छन्। सम्भवतः नेपाली कांग्रेसको हिस्टोरिकल टाइमलाइनमा कार्यकर्ता सबैभन्दा असन्तुष्ट र निराश देखिन्छ भने त्यो निराश बनेको कार्यकर्तालाई यस्ता प्रशिक्षणबाट निस्केका कुराहरूले सम्बोधन गर्न सक्ने, उत्साहित बनाउन सक्ने सम्भावना कति छ?
देखिएन नि त। मैले अघि भने नि त, मित लाएर पार्टीलाई भोट हाल भन्ने जुन सिद्धान्त छोडेर अब काङ्ग्रेसले बुझाउनु पर्ने त त्यो होइन होला नि, बीपीको समाजवाद बुझाउनु पर्थ्यो होला नि त, के हो त समाजवाद, होइन? यो हो है हामीले भनेको चाहिँ। हामी यसरी चाहिँ देशको विकास गर्न चाहन्छौँ, एकल सरकार हामीले बनाउन पायौँ भने, हाम्रो बहुमतको सरकार हामीले बनायौँ भने यसरी यसरी हाम्रा नीतिहरू यी हुन्छन् है भनेर। जस्तो शासकीय स्वरूपको बारेमा बेला बेलामा विश्वप्रकाशजीले कुरा गर्नुहुन्छ, उहाँसँग अलिकति त्यो भिजन भएको कारणले, नयाँ पनि भएको कारणले हो। भोलि उहाँ यति गलिसक्नुहुन्छ, अब उहाँ पुग्दा अध्यक्ष हुने बेलासम्म उहाँहरू एकदमै गलिसक्नुहुन्छ, त्यहाँ भिजन सिजनको केही काम छैन भन्ने कुरा उहाँहरूले थाहा पाइसक्नुहुन्छ। बिस्तारै बिस्तारले गगनले यो थाहा पाउँदैछन्, होइन, थाहा पाइसक्न लागेका छन्। अब उनी भिजनको कुरा गर्दैन, अब त्यही साथी बनाएरै जानुपर्छ भन्नेमा गइसक्यो, होइन। सामाजिक सञ्जाल प्रयोग गर्नुपर्छ, पपुलर भइरहनुपर्छ, खपतका कुराहरू जनताले के के खपत गर्छ त्यो भनिरहनुपर्छ भन्नेमा गइरहेको छ।
अहिले त रवि लामिछानेको पार्टीले जस्ता मुद्दा बोक्थ्यो, बाहिर ल्याउँथ्यो, अहिले त काङ्ग्रेसको त्यस्तै त्यस्तै देखिन थाल्यो।
त्यस्तै त्यस्तै आउँछ हो, किनभने यिनीहरू अब त्यही हो, जनतालाई एकछिन उत्तेजित गराएर त्योबाट तुरुन्तै लाभ लिइहाल्ने।
हेर्नुहोस्।
लिडरसिप छैन भन्नुको कारण त्यही हो। लिडरसिपले चाहिँ के गर्छ भने जनतालाई आफ्नो लाइनमा डोर्याउँछ क्या, वास्तविक लिडरसिपले चाहिँ। यो भोटिङको राजनीति गर्ने यो यस्तो नेतृत्वले चाहिँ जनतालाई एकछिन गफ लडाउने हो भने पब्लिसिटी गर्ने, यताउता गर्ने, भोट लिइहाल्ने, जनता ठग्ने, यो काम गर्छ। त्यसैले काङ्ग्रेस अहिले यो लाइनमा लागेको छ, नेतृत्व स्थापित गर्ने, हामी हौँ, हामी अब गर्छौँ, यो देश हामी आइसकेपछि ठिक हुन्छ भनेर अहिले बुझाउनु पर्ने त गगन थापा, विश्वप्रकाशहरूले, प्रदीप पौडेलहरूले, यी जति पनि नयाँहरू छन्, अरू पनि छन् धेरै नयाँहरू, होइन, ती सबै नयाँहरू बजारमा निस्किनु पर्ने, एकजुट भएर युवाहरूकै बेग्लै एकजुट बनाउनु पर्ने। यो बाहुन छेत्रीको जन्जालबाट निस्केर उनीहरूले युवाहरूलाई समेट्दै देशभरिका युवाहरूलाई आह्वान गरेर देशभरि महासमितिको सदस्य बनाउँछौँ ल्याएर सिधै महासमितिको सदस्यमा बनाउने गरी यिनीहरूले गर्नुपर्थ्यो। त्यो किसिमको मुभमेन्ट सुरु गर्नुपर्ने हो, देशमा वैचारिक बहस गराउनु पर्ने हो। किन हामी असफल भयौँ, किन हामीले काम गर्न सकिरहेका छैनौँ, कानुन कहाँनिर बिग्रेको छ, के के जनतालाई शास्ति भइरहेको छ, यी कुराहरूको देशभरि बहस चलाउनु पर्ने। तर यो नगरेर यिनीहरू मित लाएर भोट हाल्न लगाउँछौँ भनेर हिँडेका छन्। भनेपछि यिनीहरूको स्खलन तीव्र रूपमा भइराखेको छ, देखिन्छ।
हुन्छ, थप श्रृङ्खलामा थप संवाद गर्नेछौँ। आज समय दिनुभयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म धन्यवाद व्यक्त गर्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ र इन्टायर टिमलाई धन्यवाद दिन्छु।
धन्यवाद। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।